हेलो गाइज, नमस्ते, नमस्कार। म तेज बिसी र तेज Pushpa Magar official YouTube channel हेरेर बस्नुहुने सबैमा फेरि पनि नमस्कार छ। आज भने हामी थापाथली हस्पिटलमा छौँ र आज चाहिँ पुष्पा मगरको युट्युब च्यानलबाट मैले अलिकति बोलिदिइरहेको छु। उहाँको च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
हाँसेको
जसरी मलाई माया गरिदिनु भएको छ, मेरो च्यानललाई माया गरिदिनु भएको छ, त्यसरी नै उहाँको च्यानललाई पनि धेरै माया अनि साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
माया गरिदिनु होला।
आज चाहिँ मलाई भेट्न अनि मेरो श्रीमतीलाई भेट्न भनेर आउनु भएको छ। आमा छोरी नै भएर आउनु भएको छ। एकदमै खुसी लाग्यो उहाँहरू आउनुभयो, यहाँसम्म पुग्नुभयो। एकदमै आभारी छु उहाँहरूप्रति र हाम्रो भिडियोलाई धेरै माया गरिदिनु भएको छ। मैले आज एउटा भिडियो पनि हालेको थिएँ। तुलसी चाहिँ अहिले बेडमा छन्। अब के हुन्छ सबै कुराहरू म आफ्नो च्यानल मार्फत पनि तपाईँहरूलाई जानकारी दिइरहनेछु र पुष्पाजी पनि आउनु भएको छ। पुष्पाजीसँग पनि केही कुराहरू राख्नेछु म अहिले।
यस,
हाम्रो चाहिँ अब पुष्पाजीलाई नै सोध्छु, उहाँको च्यानलमा आज चाहिँ आउनु भएको छ हामीलाई भेट्न, कस्तो लागिरहेछ अनि?
कस्तो लागिरह? एकदमै खुसी लागिरह।
अनि
आफ्नो साथीको पहिलो सन्तान होइन र देख्न पाउँदाखेरि।
ल मेरो पहिलो सन्तान देख्न पाउनु भएको, सन्तानको लागि चाहिँ के
तर देख्न पाउनु भएको छैन, देखे चाहिँ छैन अझै, तर देखिनेवाला चाहिँ छ।
अनि के लिएर आउनु भएको त अनि सन्तानको लागि? कोसेली
आज चाहिँ केही पनि लिएको छैन, म त्यत्तिकै भेट्न मात्र आएको। तिमीले अब फोन गर्यौ नि त, इमर्जेन्सी फोन गर्यौ, अनि त्यही भएर त्यत्तिकै दौडिँदै आएको। तर त्यो मैले के के दिन्छु, कसो कसो दिन्छु, त्यो सब सरप्राइज हुनेछ।
सरप्राइज हो।
जन्मिसकेपछि फेरि हामी अब भेट भइरहेको छौँ नि त होइन, म फेरि घरमै जान्छु कोसेली लगेर। अब टाइम मिल्यो भने अब भोलि पनि आउन सक्छु, पर्सि पनि आउन सक्छु।
टाइम त मिलाउनु परिहाल्यो नि, अब म एक्लै छु।
त्यही नै हो।
अनि यहाँ फुच्ची नानी पनि आउनु भएको, ओहो क्युट नानी, के छ सन्चै?
ठिक छ।
अनि स्कुल छैन आज शनिबार?
बिदा, जाडोको बिदा छ के?
ए जाडोको बिदा रहेछ नि त। ओहो, अनि अरू त सबै ठिकै हुनुहुन्छ होला नि।
ठिक छ एकदमै
कस्तो चलिरहेछ अनि आजभोलि दिनचर्याहरू?
राम्रै।
राम्रै चलिरह होला। अनि अब अरू त के भन्नु है, अब मेरो च्यानललाई पनि हेरिदिइराख्नु भएको छ। अब उहाँहरूको पनि आज म पनि देखेको छु अलिअलि भए पनि, अनि सबैजनाले हेरिदिनु होला। अलिकति उतातिर हस्पिटलमा छु, यता को कोले लुगाहरू सुकाइराख्नु भएको छ। यहाँ चाहिँ हस्पिटलमा छौँ कि हामी गाई चाहिँ यहाँ पुरै हेर्नु होला। इमर्जेन्सीमा चाहिँ तुलसीलाई राख्नु भएको छ। मेरो च्यानलबाट चाहिँ हेरिराख्नु भएको थियो होइन, धेरै हेर्नु भएको थियो र अरूहरूको च्यानलमा पनि म
ल भन,
मेरो च्यानलबाट चाहिँ सबैजनाले देखिराख्नु भएको छ, सधैँ आइरहेको छु म आफ्नो च्यानलबाट चाहिँ। अब आज पुष्पा मगर,
के पुष्मा राम्रोसँग?
पुष्पा यो पनि हालिदियो केही हुन्न।
ओके।
पुष्पा मगर युट्युब च्यानलबाट चाहिँ आज भर्खर आइरहेको छु होइन। च्यानल चाहिँ मोनिटाइज भएको छैन, सबैजनाले मोनिटाइज गरिदिनु होला। अनि मेरो च्यानलको पनि कोड चाहिँ आएको छैन, अब आउँछ होला केही समयमा। अनि सबैजनाले हेरेर मोनिटाइज छिट्टै गरिदिनु होला। मोनिटाइज भएको दिन पार्टी दिन्छु भनेको नि त, त्यही भएर।
यस यस,
अनि कुन चाहिँ कताबाट केक
मोनिटाइजको दिन पार्टी दिन्छु होइन, तिमीले हामीलाई दिने होला नि पैसा निस्केको दिन त।
पैसा त निस्केकै छैन नि, पैसा त निस्किनु पऱ्यो नि।
हो त्यही त। अनि त्यही हो साथीहरू। अनि फेरि के भनेपछि म चाहिँ यिनले इमर्जेन्सी फोन गरेको थिएँ नि त, अस्तिदेखि जाने जाने भन्ने सल्लाह थियो, बच्चा जन्मिने बेलामा जाने, हस्पिटल जाने, सहयोग गर्नु होला भन्ने थिएँ यिनले। अनि ल ल भनेको। अनि पहिल्यैदेखिको साथी साथी हो नि त, नि हामी नदेखेको मात्र हो कि लगभग
हामी त धेरै वर्ष भयो, लगभग 3-4 वर्षै भयो, 3-4 वर्षै भयो हामी चिनजान भएको चाहिँ।
3-4 वर्ष भयो। पहिल्यैदेखिको साथी साथी हो, चिनजान चिनजान हो, तर बस्ने ठाउँ चाहिँ हल्का टाढा भयो कि होइन, र गाडीबाट नै जानुपर्छ नि त।
हामी चाहिँ त्यही लाइभ दोहोरीहरू गाउने यताउति त्यसै भएर चिनजान भएको थियो। र उहाँले च्यानल खोलेको चाहिँ मभन्दा अगाडि हो खासमा।
नभन के बेइज्जत हुन्छ।
च्यानल खोलेको चाहिँ त्यहाँबाट हो, मभन्दा अगाडि। र चिनेको चाहिँ लाइभ दोहोरी गाउँदै यताउति त्यही त हो नि, त्यसै चिनेको।
अनि खास मैले च्यानल खोलेको पनि यिनी मार्फतै हो होइन र,
म त्यहाँ लाइभ दोहोरी गाउँथ्यो।
यिनी मार्फतै हो। किन भनेपछि मलाई नि एकदम इन्ट्रेस्ट भएको, अनि यिनी पनि अब अलिकति कलाकारिता क्षेत्रमा थिए नि त, अनि सबै कुरो थाहा थियो होइन। अनि मलाई रहर लागेको छ यस्तो यस्तो भनिसकेपछि यिनले मलाई च्यानल मिलाइदिएर खोलेको हो। अनि त्यही हो। अनि साथी साथी नि भेट चाहिँ हाम्रो लगभग कति वर्षपछि भयो ल भन?
एक वर्षमा भेट भएको हेर्नु त। ओहो, कति यहीँ नजिकै काठमाडौँ बस्ने, फेरि टाढा पनि होइन।
टाढा त त्यति टाढा होइन, ती
उहाँ सामाकोसी बस्ने, म नयाँ बसुवा वा मनमैजु, मनमैजु र सामाकोसी अब नयाँ बसुवारकै एरिया हो, त्यही पनि नभेट भएको।
मनमैजु बस्ने। हो।
अनि त्यही भएर हामी भेट हुन्न थियौँ, भेट हुने भनौँ, अनि बिचमा के के हुने के नि के।
त्यस्तै भएको थियो। आज चाहिँ तुलसीको ऊ हुँदाखेरि तुलसीलाई चाहिँ एकचोटि भेट्नु भएको थियो, एकचोटि भेट्नु भएको
तुलसीले चाहिँ एकचोटि भेटेको थिएँ, तर तिमीले बिहे गरेको थिएनौ नि त। लभ चाहिँ परेको छ, यिनले चाहिँ भेट चाहिँ भयो, तर यिनको लभ भन्ने कुरो थाहा थिएन। अनि पहिला अनि त्यतिखेर भेट भएको, अनि बिहा गरिसकेपछि अहिले नि यिनले देख्न पाएको छैनन्।
ए आयुषाले त देख्न पाएन के हो।
अनि अब चाहिँ फेरि म अब त निरन्तरै जाने जाने भन्छु कि नानीहरूको बिदा हुन्न नि त होइन। अनि म बिहान नानीलाई पुऱ्याउने अनि घरको काम गर्ने, फेरि बेलुका फेरि लिन जाने भएको भएर म टाइम थिइनँ। अब चाहिँ नानीहरूको बिदा छ, सायद म रेगुलर यिनीहरूसँग नै हुन्छ होला।
सबैजनाले हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला, टक्क लगाएर नयाँ हुनुहुन्छ जति पनि नयाँ हुनुहुन्छ सबैजनाले म नयाँ हो भनेर पनि भन्नु होला, कमेन्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिइहाल्नु होला जति पनि जोडिँदै हुनुहुन्छ होइन। अब हाम्रो च्यानललाई जसरी माया गरिदिइराख्नु भएको छ, मेरो च्यानललाई तपाईँहरूले अहिले लगभग 6000 सब्सक्राइब पुग्न लागेको छ। हिजोको भिडियो पनि हिजो सचिन परियार भाइ बित्नु भएको थियो र हामी त्यहाँ अन्तिम दाह सत्कार गर्न गएको थियो, त्यतिखेर मैले भिडियोहरू बनाएको थिएँ, मेरो च्यानलबाट आएको छ, सबैजनाले हेरिदिनु भएको छ। र आज पनि मैले 5 मिनटको भिडियो हालेको छु तुलसीको अवस्थाबारे केही कुराहरू गरेर, सबैजनाले हेरिदिइराख्नु भएको छ त्यो भिडियोलाई पनि। अझै पनि म के के हुन्छ सबै अपडेटहरू म तपाईँहरूलाई जानकारी मेरोबाट भए पनि पुष्पाजीकोबाट भए पनि म अपडेट दिइराख्नेछु। सबैजनाले हेर्दै माया गरिदिनु होला भन्दै
अनि फेरि त्यो भन्यो। अनि फेरि हिजो फेरि सचिनकोमा म पनि जाने भनेको थिएँ दाह संस्कार गर्ने बेला।
म बिहान 7 बजी गएको नि।
अस्ति त त्यति साह्रो थाहा भएन, अनि एक्कासी देखेँ। अनि त्यसपछि हिजो गर्ने हो भनिसकेपछि जान्छु भनेर मैले यिनलाई म्यासेज गरेको, यिनी फेरि गइसकेछन् नि अफलाइन। अनि म्यासेजको रिप्लाई आएन, अनि मैले फेरि नम्बरमा फोन हानेन, एकैचोटि बेलुका फोन हाने यिनले, अनि म त गएर आएको हो नि भने के। अनि त्यही भएर जान पाइनँ। दुःख चाहिँ यति दुःख लागेछ। अब त्यसको भिडियो पनि हेर्न सकेको छुइनँ म चाहिँ। अनि म्यासेज जस्तै कमेन्ट
अब सँगै काम गरेको सचिन भाइ म होइन, सँगै अब भनौँ न हरेक कुराहरूमा सँगै हुन्थ्यो होइन, सँगसँगै हिँड्यो, माया धेरै लाग्छ होइन।
सँगसँगै हिँडेको, सँगसँगै काम गरेको।
के गर्नु, बाबुको माया लागेर भएन बिचरा।
अनि
राम्रो मान्छेलाई यो धरतीमा धेरै बास लेखेको हुँदैन रहेछ, तर अर्कोचोटि आयो भने धेरै लामो आयु लिएर आउनु सचिन भाइ होइन।
हो, अनि कमेन्टहरू पनि पढ्नै सकिनँ क्या म त, कति इमोसनल भएको छु नि त। अनि बिचरा त्यति नै पहिला पहिला भिडियो आउँछ त्यो देख्ने बेला त झन् कुरै छोडौँ। अब आफ्नो मान्छे नभए पनि, रगतको नाता नभए पनि, जे नभए पनि, तर
तर भावनाको नाता हामी रगतको नाता हो र हामी त भावनाकै नाता हो नि।
हो
अहिलेसम्म हेर्नु त 5 वर्ष हुन लाग्यो एकदमै।
त्यही त। अनि म चाहिँ एकदमै दुखी छु सचिन मरेकोमा चाहिँ। अब आफ्नो
मेरो भावनाको नाताले जोडिनु भएको मम्मीहरू हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, थुप्रैले माया गरिदिनु भएको छ नि त। मेरो आफन्त भन्दा नि धेरै माया गर्ने बाहिरको हुनुहुन्छ।
हो
आज पनि हुन त मेरो फुपूको छोरा, मेरो भाइ बुवादी पनि आउनु भएको छ, उहाँहरू बिहानै आउनु भएको थियो, एकदमै खुसी लागेको छ आफ्नो मान्छे आउँदाखेरि। र मेरो गणेश कडारा दाई, एकदमै मलाई माया गर्ने सिङ्गर गणेश कडारा, एकदमै गीतहरू पनि धेरै गाउनु भएको छ, उहाँको गीतहरू चर्चित चर्चित गीतहरू पनि छ। उहाँ भाउजू पनि आउनु भएको छ र उहाँको भतिजी पनि आउनु भएको छ, एकदमै सपोर्ट गरिदिइराख्नु भएको छ। तपाईँहरू पनि आउनु होला थापाथली हस्पिटल, थापाथली परोपकार के भन्छ हौ, मेमोरियल भन्छ के भन्छ, आउनु होला सबैजना।
हस्पिटलमा खोइ के हो,
थापाथली भनेपछि थाहा भइहाल्यो,
आइदिनु होला अनि सहयोग गरिदिनु होला होइन। जे नि यिनी
सबैजनाले सहयोग गरिदिनु होला। तर पैसा लाग्दैन भन्दै थियो, अहिले त 5-7 हजार पुग्छ अहिलेसम्म।
पैसा त लाग्छ के, त्यही त, जति गरे पनि पैसा त लागिहाल्छ, बच्चा जन्माउनु कति लाग्ने हो।
बच्चा नजन्मिँदासम्मै अब कति दिन हुने हो, कति लाग्ने हो त्यो थाहा छैन। सबैजनाले हेरेर माया गरिदिनु होला, यति नै भनौँ होइन। अब के
त्यही हो। अनि त्यही हो, अब अहिले चाहिँ हामी भेटघाट अनि यस्तो अवस्थामा आउनुपर्ने भएको भएर आएको हो। बाँकी मैले हेर्नुपर्ने गर्नुपर्ने कुराहरू चाहिँ पछि नै हुन्छ होइन र। हामी त सायद रेगुलर हुन्छौँ क्या अब त।
ल त्यही भयो र त्यति भनौँ, अब धेरै लामो
अनि त्यही हो। अनि फेरि भित्र फेरि तुलसी गरेको बिरामी भएको भिडियोहरू म हल्का खिचेको छु मैले, त्योहरू पनि एड गर्छु। अनि अलिक पछि के हुन्छ अब देखाउन पाइयो भने चाहिँ देखाउँछौँ होइन र। अनि त्यही गर्छौँ भन्दै अब अहिले चाहिँ भित्र चाहिँ एकजना बस्नुपर्छ अहिले, जो बसे पनि हेरौँ।
त्यही गर्छौँ। अब भित्र एकजना चाहिन्छ,
म चाहिँ बेलुकासम्म बस्छु।
सबैजनाले हेर्दै गर्नु होला है त।
ए घर खुले अरे, गाह्रो हुन्छ के गाह्रो। के हेर्न गएको तिमीले पारी? पुरै डाक्टरहरूको छेउमा उभिदिनु तिम्रो।
छिम्याउ र आयो त्यो होइन नि, टाटो टाटो खानेकुराहरू पनि खुवासी हुन्थ्यो कि नि।
भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियो यतिबाट अन्त्य गरिदिनु हुन्छ अब।
अन्त्य गर्ने हो। ए ल ल ल
यति भन्दै आजको ब्लगबाट हामी बिदा माग्न चाहन्छु। नमस्कार, जय गीत जय सङ्गीत, bye bye, I love you.
भन्दै bye bye सबैजनालाई।